वर्तमान सरकार बनेदेखि नै ऊर्जा मन्त्री दीपक खड्का र प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङबीच टकराव हुँदै आएको छ। डेडिकेटेड फिडर र ट्रङ्क लाइन विवाददेखि लिएर महसुल विवाद समाधान गर्न मन्त्री परिषदको निर्देशन बमोजिम गठन भएको प्राविधिक जाँच समितिलाई सहयोग उपलब्ध गराउने एजेन्डामा कुलमानले नोट अफ डिसेन्ट लेखेको विषयमा सरकार सन्तुष्ट छैन। यसै कारण ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले गत पुस 22 गते तपाईलाई किन नहटाउने भनी कुलमानलाई 9 बुँदे स्पष्टीकरण सोधेको थियो। 6 महिनाको अवधिमा ऊर्जा मन्त्रालयले घिसिङलाई सोधेको यो तेस्रो स्पष्टीकरण हो। मन्त्रालयले सोधेको उक्त स्पष्टीकरणको जवाफ कुलमानले 28 पुसमा दिएका थिए। जवाफ दिएको 12 दिन बितिसक्दासम्म पनि सरकारले उनको जवाफबारे कुनै प्रतिक्रिया दिएको छैन, जबकि सरकारले उनको जवाफ चित्त नबुझे कारवाही गर्ने चेतावनी दिएको थियो। कुलमानले स्पष्टीकरणको जवाफ दिएको 2 साता बित्न लाग्दा पनि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अलमलमा परेको छ। कुलमानलाई हटाउन एकपछि अर्को कारण खोजिरहेको सरकार भने एकाएक किन मौन बस्यो? कि उनलाई हटाउनु पर्ने कारण पर्याप्त छैनन्? यी प्रश्न भने अहिले आम चासोको विषय बनेका छन्। तर यता आफूलाई हटाएर कुलमानलाई प्राधिकरणको कार्यकारी निर्देशक बनाएको भन्दै 3 वर्षदेखि सर्वोच्चको फैसला कुरिरहेका हितेन्द्र देव शाक्यले तत्कालीन समयमा घिसिङले पनि डेडिकेटेड र ट्रङ्क लाइनको बिलिङ पारदर्शी तौरले नराख्दा डेडिकेटेड फिडर र ट्रङ्क लाइन समस्या सृजना भएको दावी गर्छन्।
प्रमाणसहित उठाउनु भनेर भने प्रायः लालाले होइन त त्यो प्रमाण जुटाउने, प्रमाण के कस्तो छ, तिर्नु कति पर्ने हो, त्यसमा उद्योगी र प्राधिकरणको बिचमा चाहिँ एउटा विवाद छ। प्राधिकरणले भन्छ मैले पहिले नै बिलिङ गरिसकेँ, अब म प्रमाण जुटाउँदिनँ। उद्योगीले भन्छ पहिले पनि बिल प्रमाण दिएको होइन, खालि बिल मात्र पठाएको, मलाई प्रमाण चाहियो। त्यति बेला त्यति ठुलो निर्णयहरू गर्दाखेरि त सबैको मुटुमा ढुकढुकी हुन्छ होला, हरेक महिना मैले बिल उठाएको छैन, नियममा छ ट्रङ्क लाइनमा भनेर महसुल तोकिसकेको छ, डेडिकेटेडलाई भनेर महसुल तोकिसकेको छ, यिनीहरू डेडिकेटेड हुन्, यिनीहरू ट्रङ्क हुन्, मेरो क्षेत्रभित्र छ, मैले बिलिङ गरिनँ भन्दाखेरि त तिनका निन्द्रा हराम भयो होला, त्यसले कसैलाई त सोधै होला के गरौँ भनेर, किन बिलिङ गरेन 3 वर्षसम्म।
करिब 3 वर्षको मिटर रिडिङको तथ्याङ्क नहुँदा व्यवसायीले पनि बक्यौता रकम तिर्न आनाकानी गरिरहेका छन्। यता प्रधानमन्त्री केपी शर्मा ओलीले भने बक्यौता रकमलाई बिस्तारै तिर्ने वातावरण बनाउनु पर्ने बताउँदै आएका छन्। कतै कुलमानको दोहोरो चरित्रले व्यवसायीले बक्यौता तिर्न अटेर गरेका त होइनन् भन्ने प्रश्न पनि उब्जिएको छ। तर यता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले भने कुलमानको नियतमा कुनै खोट नरहेको भन्दै हटाउने प्रयास नगर्न सरकारलाई चेतावनी दिने गरेको छ। कुलमानलाई हटाउन सरकारले पटक पटक स्पष्टीकरण सोधिरहेका बेला उनको नियुक्ति विरुद्ध 3 वर्ष अघि नै सर्वोच्च अदालतमा प्राधिकरणका पूर्व कार्यकारी निर्देशक शाक्यले दायर गरेको मुद्दाको तोकिसकिएको पेशी 3 महिना अगाडि तानिएको छ। यस विषयमा पनि माओवादीले आशंका व्यक्त गरेको छ। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले कुलमानको कानुनी तथा संवैधानिक समस्या नभेटेपछि अदालतले पुरानो मुद्दा समय अघि नै पेशी अगाडि तानेको प्रति आपत्ति जनाए।
सरकारका मन्त्रीहरूसँग या प्रधानमन्त्रीज्यूसँग कतै चाहिँ इगोमा टकराव पर्यो भन्ने कुराको आधारमा बदला लिने, प्रतिशोध लिने खालको प्रक्रियाबाट जानु हुँदैन भन्ने हो। त्यस कारणले गर्दा एउटा त्यो रूपले जानु हुँदैन। दोस्रो कुरा, प्राधिकरणको कर असुली गर्नुपर्ने, महसुलहरू असुल उपर गर्नुपर्ने स्वत कानुनी दायित्वभित्रको मामला हो, हैन। त्यो दायित्वलाई फुलफिल गर्न कोसिस गरिरहेको अवस्था हो। त्यस कारणले गर्दाखेरि यस्तो विषयमा चाहिँ तपाईँको प्रतिशोध लिने, कारवाही गर्ने जुन ढङ्गले गइरहेको चाहिँ छ, यो बेठिक छ भन्ने लाग्छ, हैन। त यो बेठिक प्रकारको चाहिँ प्रधानमन्त्रीज्यूको सोच अथवा सरकारको सोच र विचारले कतै राज्यका अरू अङ्गहरू पनि प्रभावित त भएन भन्ने आशंकाहरू पनि उठ्ने ठाउँहरू पनि देखिन्छ।
मन्त्री खड्काले सार्वजनिक रूपमै घिसिङलाई हटाउने तयारी भइरहेको बताउने गरेका थिए। तर 28 पुसमा स्पष्टीकरण बुझाएको 12 दिन भइसक्दा पनि मन्त्री खड्काले निर्णय भने लिन सकेका छैनन्। कुलमानलाई आफू कार्यकारी हुँदा विभिन्न अपचलन र सरकारको निर्णयमाथि प्रश्न उठाउँदै आएको आरोप लाग्ने गरेको छ। आफ्नो लोकप्रियतालाई अगाडि सार्दै उनले सरकारमाथि दबाब दिइरहेका छन्। मुलुकलाई कसरी विद्युतमा आत्मनिर्भर बनाउने र धेरैभन्दा धेरै विद्युत निर्यात कसरी गर्ने भन्नेमा सरकार र विद्युत प्राधिकरण बीच छलफल र बहस हुन जरुरी छ।